भर्ने होइन त अब तीनवटा आइपिओ। यो हप्तामा तीनवटा कम्पनीले आइपिओ खुलाउँदैछ। यो भिडियोमा कुन कुन कम्पनीले आइपिओ खुलाउँदैछ, कति किताब भर्ने, कति किताबको लागि खुलेको हो र कति गतेदेखि भर्न मिल्छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। ओके, अब छिट्टै नै आइपिओ खुलाउन लागेको पहिलो कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यस कम्पनीले साउन 26 गतेदेखि साउन 29 गतेसम्मको लागि आइपिओ खुलाउँदैछ, जसमा कम्पनीले टोटल 12,48,904 किता सेयर निष्कासन गर्नेछ भने सेक्टर भनेको हाइड्रो पावर भइहाल्यो र इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइज क्यापिटललाई राखिएको छ। इस्यु प्राइस 100 रुपियाँ नै हुनेछ र यो आइपिओ भर्दाखेरि 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै पर्दैन, किनभने यो सर्वसाधारणको लागि खुलेको हो। योभन्दा अगाडि वैदेशिक रोजगारीमा रहेको नेपालीहरू र त्यसै गरी स्थानीय बासिन्दाहरूको लागि खुल्ला गरेर बाँडफाँड पनि भइसकेको छ। त्यसैले यही साउन 26 गतेदेखि चाहिँ सर्वसाधारणको लागि खुल्दैछ। त्यही भएर 10 किता मात्रै भर्नुहोला। सबैलाई 10-10 किता बाँडफाँड गर्दाखेरि मात्र 1,24,890 जनालाई यो आइपिओ पर्नेछ भने यो आइपिओ भर्ने भनेको 20 लाखभन्दा माथि नै हुन्छ। त्यसैले 10 किता मात्रै भर्नुहोला। त्यसै गरी अब छिट्टै नै आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको पहिलो चरणको आइपिओ जुन वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि खुल्ला भइसकेर बाँडफाँड पनि भइसकेको छ र साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि चाहिँ सर्वसाधारणको लागि खुल्ला हुनेछ, भर्न नभुल्नुहोला। कम्पनीले सर्वसाधारणको लागि टोटल 1,94,115 किता सेयर निष्कासन गर्दैछ भने सेक्टर भनेको माइक्रो फाइनेन्स हुनेछ र इस्यु म्यानेजरमा नोबेल इन्भेस्टलाई राखिएको छ र प्रति किता प्राइस भनेको 100 रुपियाँ हुनेछ र यो आइपिओमा पनि तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, किनभने यो 19,400 जनालाई मात्रै आइपिओ पर्नेछ। भर्ने भनेको 20 लाख जति हुन्छ। यो आइपिओ पर्नको लागि चाहिँ धेरै नै भाग्यमानी हुनुपर्ने हुन्छ। त्यसै गरी अब छिटै आइपिओ खुलाउन लागेको अर्को कम्पनी रहेको छ सागर डिस्टिलरी लिमिटेड। यो कम्पनीले चाहिँ विस्कीहरू म्यानुफ्याक्चरिङ गर्ने गरेको छ भने अब यो आइपिओ छिटै नै खुल्दैछ। यही साउन 28 गतेदेखि भदौ 1 गतेसम्मको लागि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुल्नेछ, किनभने यो चाहिँ भर्खरै धितोपत्र बोर्डबाट अनुमति पाएको छ आइपिओ खुलाउनको लागि। अब पहिलो चरणको आइपिओ भदौ 1 गतेसम्म खुल्नेछ साउन 28 गतेदेखि र त्यो जब बाँडफाँड भइसक्छ त्यसपछि सर्वसाधारणको लागि एक डेढ हप्तापछि खुल्नेछ। यो कम्पनीले 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा भने 1,45,200 किता सेयर निष्कासन गर्नेछ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि। सेक्टर भनेको म्यानुफ्याक्चरिङ रहेको छ र इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटललाई राखिएको छ। र सर्वसाधारणको लागि कहिलेदेखि खुल्छ यो कम्पनीको आइपिओ, त्यसको अपडेटहरू ल्याउँदै जानेछु। त्यसैले हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।